हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई, र फेरि पनि हजुरको भाइ उपस्थित भइसकेको छ है त नयाँ भ्लगमा है। र आजको भ्लग चाहिँ फेरि हिजो मैले यो छिनेर आएको थिएँ नि क्या, यसलाई वेल्डिङ गर्न आँटेको है। वेल्डिङ गरेर चाहिँ फेरि जानुपर्ने छ केराम टार है, हिजोकै काम कम्प्लिट गर्नुपर्ने छ, इन्कम्प्लिट भइरहेको छ। यसलाई चाहिँ अब वेल्डिङ गरिहाल्छु। यो वेल्डिङ गरेको चाहिँ देखाउनु सक्दिनँ, किन भन्दा अब म एक्लै छु, काम गर्दैछु यहाँ हो। वेल्डिङ गरेको कसो देखाउनु तपाईँहरूलाई है। र अब यो अधुरो कामलाई चाहिँ पुरा गर्छु है। अब यो टालटुल पारेर जानुपर्छ। र अब यसलाई चाहिँ वेल्डिङ गर्दैछु है त म। यसको लागि चाहिँ आँखाको प्रोटेक्सनको लागि यस्तो लाउनुपर्छ। र अलिक अनुहारहरू पनि पुरा डर छ कि, त्यसले गर्दा चाहिँ यसरी यसले ठ्यापै अनुहारहरू सब बुझाइदिनुपर्छ। अनुहारहरू पुरा डर छ हौ।
80% battery Benjong.
ल साथीभाइ है, मेरो यो मिनी वेल्डिङ मेसिन भन्छ है त, यसले चाहिँ वेल्डिङ गरिसकेँ है त। मजाले गरिदिइराखेको छु। रड लगाइदिएको छु यहाँ चाहिँ, ठुलो दुलो भयो कि यहाँ रड लगाइदिएको छु, तातो छ अहिले छुनु भएको छैन। र यहाँ चाहिँ मैले एकदम हेभी लोड ल्याउनुको लागि चाहिँ ठुलै रड लगाइदिएँ, यस्तो प्रकारले जुगाड लगाइदिएँ साथीभाइ। ल त साथीभाइ, टालटुल पारिराखेर पनि है वेल्डिङहरू गरिराखेर म चाहिँ अहिले फेरि लागेँ खेततिर है। अब जाँदैछु, हिँड्दै हिँड्दै जानुपर्छ तलसम्म, त्यहाँदेखि तल पुगेर फेरि जोडेर फेरि जोत्नु छ है। अन्त चाहिँ आज चाहिँ सकेर आउनुपर्ने, अब कति बेला सक्छ थाहा छैन है। आज अलिक ढिलो पनि भयो भिडियोहरू गर्दा, के के बनाउँदा ओर्दा, त्यो टाल्नु थियो, टाल्दा ओर्दा चाहिँ अलिक ढिलो भयो। अन्त बाटो यस्तै छ, हिँडाइ चाहिँ हो, अब तपाईँहरूलाई थाहै छ यो बाटो त है। ल साथीभाइ, अब सिधा खेतमा भेटौँ है त, बाटोमा हिँडेको त के तपाईँहरूलाई देखाउनु पनि है। ल अहिले चाहिँ भनेदेखि है आइपुगेँ खेतबारीमा। यहाँ अब ट्र्याक्टर चाहिँ यहाँनिर छ, यसको जोड्नु पर्ने छ। र अब यहाँ रेडी छ है, अब यसको जोडाइ हुन्छ, मैले बोकिलिएको छु। र यो जोडिसकेर देखाउँछु है त तपाईँहरूलाई। र अहिले चाहिँ मैले यहाँ जोडिसकेँ त यसलाई है, यहाँ तिनवटा नटबोल्ट कस्नु थियो, यति मात्रै काम है, यति जोडिसकेको छु। अब स्टार्ट गर्नुपर्छ यसलाई है। स्टार्ट गरेर चाहिँ जोत्नु छ। यहाँदेखि उँधो डल्लै छ, भेना चाहिँ अघि आएर डल्ला ठोक्दैछु त्यहाँ। म चाहिँ यो वेल्डिङहरू गरिबस्दा अलिक ढिलो भयो है। र साथीभाइ ट्र्याक्टर पनि स्टार्ट भइसक्यो है। अब चाहिँ काम गर्नु स्टार्ट हुनु आँटेको, र अब म चाहिँ स्टार्ट गर्नु आँटेको। तपाईँलाई अब यो जोती पुरै सकेपछि देखाउँछु है त। र अहिले चाहिँ भनेदेखि यहाँसम्म जोतेर पुऱ्याइसकेँ है। अन्त मेसिन पनि एकछिन हिट भयो, त्यही भएर एकछिन रेस्ट। र आफै पनि हिट त होइन, आफै त जाडो हुँदैछ, तर हात चाहिँ पुरा गल्यो, त्यही भएर चाहिँ एकछिन रेस्ट है। र अब यहाँतिर चाहिँ अब तपाईँहरूलाई हिजो पनि देखाएको है, अब के देखाउनु बेसी त। र अब एकछिन रेस्ट गरेपछि चाहिँ अब फेरि यहाँ डङ्की डङ उल्टाउनु पर्ने छ यसलाई है। अब फेरि स्टार्ट गरेर काम थालिहाल्छु है त। र यतातिर चाहिँ होमस्टेहरू पनि छ है, ऊ तल तल। यहाँ चाहिँ बाल काट्ने दह भन्थ्यो, अब त दही छैन अहिले चाहिँ, यस्तो घरहरू मात्रै छ। पहिला चाहिँ यहाँ मुनि चाहिँ बाल काट्ने दह भनेर पहिला ठुलो दह थियो, र हामी चाहिँ यहाँ धान रोपिसकेपछि त्यहाँ तल पौडी खेल्नु जान्थ्यो। अब चाहिँ अहिले दही छैन क्या यहाँ। फेरि त्यही माथि त्यो क्याम्पिङ साइटहरू गऱ्यो होइन, होमस्टेहरू बनाएको छ, त्यही भएर त्यस्तो राम्रो छैन पहिला जस्तो है। पहिला चाहिँ बाल काट्ने दह भन्थ्यो, किन बाल काट्ने भनेको जग्गाको दहको नाम चाहिँ अब बाल काट्ने भन्थ्यो है। र साथीभाइ हिजोदेखि म यहाँ आएर फापर छरेको मात्रै भन्दैछ, तर फापर भनेको के हो भनेर कतिजनालाई थाहा छैन होला है। ए हेरिहाल्नुहोस्, यसलाई चाहिँ हामी तिते फापर भन्छ है। यसको चाहिँ तितो हुन्छ, यसको रोटी हुँदा रोटी बनिन्छ यसको पनि है, तर तितो तितो हुन्छ यसको चाहिँ। अनि अर्को मिठे पनि हुन्छ, मिठे चाहिँ हामी हिउँदे लाउँछौँ है, तर हामीले धेरै साल भयो लाउनु छोडेको। यो तिते चाहिँ हामी साली नै लान्छ, तर बर्खे लाउँछ हामी चाहिँ, धान काटिसक्यो, धान उठाइसकेपछि। यो चाहिँ जेठमा काटाइ हुन्छ यसको चाहिँ, जेठमा मात्रै यसको हामी उठाउँछौँ फल चाहिँ है। ल त अब फेरि हामी यो छर्दैछ है, भेनाले खन्दै हामी उल्टाउँदै पनि गर्दैछु म है। ल एकछिन बादमा भेटौँ, अब सक्नु आँटेको। साथीभाइ अहिलेदेखि चाहिँ है जोतेर पनि सक्यो, उतादेखि जोतेर उतापट्टि पनि दुई गरा जोतेँ है, बिउ सक्यो। त्यहाँदेखि अब चाहिँ घरतिर लाग्नु आँटेको, भेनाले अलिक सफा गरिदिँदैछ। आजदेखि चाहिँ मेसिन पनि लानुपर्छ घर है। अब एक दुई दिन बाददेखि मकैबारी जोत्नुपर्छ, के गर्नुपर्छ हो। अस्तिदेखि लिएर चाहिँ यहाँ राखेको थियो है, अलिक डिस्टर्ब थियो नि त अस्ति चाहिँ अलिक बिग्रिरहेको थियो। अस्ति बनाएर हिजो परेछ, बनाएर चलाएर हो, चलाउँदै चलाउँदै फेरि त्यो पछाडिको छिन्यो होइन, त्यो पनि बनाएर लिएर आएँ। र आजदेखि चाहिँ घर लाने यसलाई चाहिँ है। अब यसको टायर लगाएर काँटाहरू सबै यसमै बोक्छ अहिले नै है, बोकाएर घर लानुपर्ने छ। ल र साथीभाइ रेडी भइसक्यो। अब चाहिँ यसरी लगाएको छु मैले लोड है, अब लानु आँटेको घरतिर। र साथीभाइ अहिले चाहिँ भनेदेखि है म घर आइपुगेँ र ट्र्याक्टरलाई पनि यहाँ थन्काइदिएँ आजदेखि चाहिँ। आजदेखि पनि घरभित्र पुगेँ है। र अब म चाहिँ घर आएर खाजासाजा खाएर अब फेरि बेलुकाको ड्युटी गाई दुहुनु छ, लास्ट ड्युटी है, अनि फिर्के सार्नु, त्यो काम गरिहाल्छु म पहिला है। खाजा खाइराखेर चाहिँ भोक लाग्दैछ नि त है। र अब यहाँभित्र चाहिँ यस्तै छ भनौँ। मैले चार्जर कहाँ फर्किरहेको छु, चार्जर बोकिलगेको थिएँ मैले, फ्याँकिहालेको थिएँ। फोन चार्ज लाउनुपर्छ, चार्ज पनि सक्दैछ फेरि फोन है, चार्ज पुरा डाउन हुँदैछ। यहाँ मैले गोजीमै छोडेछ, गोजीमै बोकिलिएको थिएँ चार्जर है। जम्परको गोजीमा, जम्पर पनि धुलै धुलो भइरहेको छ, कता गएछ चार्जर। र त्यहाँमाथि चाहिँ खुर्खेलीहरू हल्ला गर्दैछ पुरा है। र अब भित्र चाहिँ पुरा अँध्यारो भइहाल्छ क्या, रात पर्दै गएपछि अब बेलुका निकै भयो नि त, चारहरू नाङ्दै होला है। कति बेला कति भएछ, ओह 4:30 भइसकेछ नि त, बेला त डाँडा कटिसकेछ घुमेर आउँदा आउँदा है। भेना अगाडि आइसकेछ दिदी यहाँ। ल अब खाजा खाइराखेर मेरो फोन पनि चार्ज लाउनु पर्नेछ, एकछिन बादमा भेटौँ है त। अहिले चाहिँ भने लास्ट अन्तिम ड्युटी अब बेलुकीको है मेरो, अब लाग्दैछु ड्युटीतिर। अब यस्तै हो, गाई धोएर फिर्के सार्नुपर्ने छ, रात परिसक्यो अब साथीभाइ हो। ल आजको लागि यति नै साथीभाइ, गुड नाइट सबैजनालाई, बाई बाई। अब हात पनि खाली छैन है, बाई बाई भन्नु त।